ढिला भएकोमा म जोन चेयरपर्सनको तर्फबाट यहाँलाई एकमुष्ट रूपमा क्षमा याचना चाहन्छु र यस बैठकलाई अगाडि बढाउन चाहन्छु। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 I नेपालको क्लस्टर 9 रिजन 17 जोन 34, क्लस्टर 9 रिजन 17 र जोन 34 को यो जोन बैठकमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई एकमुष्ट रूपमा म हार्दिक स्वागत गर्छु र यो तालीद्वारा स्वागतलाई स्वीकार गरिदिन्छु। म सुरुमा लायन्स क्लबको आफ्नो प्रोटोकल अनुसार म लायन्सको यो district governor second advisory committee मिटिङको Zone chairperson तर्फबाट यस बैठकको सभापतित्व अध्यक्षता म आफै गर्न गइरहेको छु। यहाँहरू सबैलाई म बदन भण्डारीको तर्फबाट। त्यसै गरी मैले आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस सेकेन्ड जोन बैठकका प्रमुख अतिथि डिस्ट्रिक्ट 325 I नेपालका पिआरओ चिफ आदरणीय लिडर आदरणीय व्यक्तित्व विष्णु भण्डारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 I नेपालका डिस्ट्रिक्ट एडिसनल कोअर्डिनेटर, उहाँ चाहिँ ह्युम्यानिटी फर्स्टको एडिसनल कोअर्डिनेटर हुनुहुन्छ, सुरज लामा सरलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति डिस्ट्रिक्ट 325 I नेपालका रिजन क्लस्टर 9का क्लस्टर चिफ लक्ष्मी प्रसाद कटेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिस्ट्रिक्ट 325 I नेपालका रिजन 17का रिजन चेयरपर्सन राजेश श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण। त्यस्तै गरी लायन्स क्लब अफ काठमाडौँ लर्ड बुद्धका अध्यक्ष रूपरावल सरसँगै पिबिएसटी सम्पूर्ण टिमलाई म हार्दिक स्वागत गर्छु र आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ ट्री सिटीका अध्यक्ष सुकलाल तामाङ सर र उहाँको पिबिएसटी टिम र क्लबको सम्पूर्ण साथीहरूलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब अफ बुद्ध युनिभर्सलका अध्यक्ष गोपाल काफ्ले सर र सँगै पिबिएसटी टिमलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नयाँ क्लब यद्यपि एकदम उत्साहजनक उपलब्धिको लागि पुनः यहाँहरू अन्य क्लबद्वारा र डिस्ट्रिक्टका लिडरहरूद्वारा एकचोटि उहाँहरूलाई जोरदार तालीद्वारा स्वागत धन्यवाद दिन म अनुरोध गर्दछु। आज मिति 2081 मङ्सिर 21 गते तदनुसार 2024 डिसेम्बर 5 का दिन district governor second advisory committee meeting विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु। अब यहाँहरू सबैजना यस बैठकमा राष्ट्रिय गानमा सरिक भइदिन अनुरोध गर्छु र राष्ट्रिय गान बजाएर थप अन्य कुराहरू नराखिकन म प्रक्रियागत रूपमा बैठकलाई सरसरी अगाडि बढाउँछु। हामी समयमै बैठक समापन गर्नेछौँ। अब आजको यस बैठकलाई समापन गर्नेछौँ। अब भने म यहाँहरूलाई शब्दहरूद्वारा स्वागत व्यक्त गर्न चाहन्छु। यो जोन बैठकको सभापतित्व आफै, कार्यक्रम चलाउने आफै र स्वागत आफैले गर्नुपर्नेछ। यद्यपि स्वागत शब्दद्वारा गर्ने हो। आजको यस district governor second advisory committee मिटिङका प्रमुख अतिथि पिआरओ इन चिफ आदरणीय व्यक्तित्व विष्णु भण्डारीज्यू, त्यसै गरी एडिसनल कोअर्डिनेटर सुरज लामा सर, त्यसै गरी रिजन चेयरपर्सन, त्यसै गरी क्लस्टर चिफ लक्ष्मी प्रसाद कटेलज्यू, रिजन चेयरपर्सन राजेश श्रेष्ठज्यू, उपस्थित सम्पूर्ण क्लबका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, सचिवज्यूहरू, कोषाध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, उपस्थित क्लबका साथीहरूमा म आजको यस सेकेन्ड जोन बैठकमा यहाँलाई पुनः हार्दिक स्वागत गर्दछु, अभिवादन गर्दछु। यो लाइनिजमको यो महासागरमा यहाँहरू जोडिनु भएको छ र यो यस्ता जोन बैठकहरूमा यहाँहरूलाई स्वागत गर्न पाउँदा म गौरवको अनुभूति गरिरहेको छु। यहाँहरूलाई एकपटक पुनः स्वागत गर्दै स्वीकार गरिदिनु होला र जोरदार तालीको साथ म एकपटक अब म यहाँहरूको बिचमा Lions Club of Kathmandu Lord Buddha, Lions Club of Kathmandu Tricity र Lions Club of Lord Buddha, Lions Club of Kathmandu Buddha Universal मूलभूत रूपमा नयाँ खुलेको क्लब होइन, एक्टिभली काम गरिरहनु भएको छ। गोपाल काफ्ले सर त अस्ति अवार्डेड भइसक्नु भएको छ। त्यसै गरी हाम्रा अन्य साथीहरू पनि, हाम्रा डिस्ट्रिक्टका लिडरहरू पनि अवार्डेड हुनुहुन्छ। डिस्ट्रिक्टको फर्स्ट जोन बैठक, जोन 34को फर्स्ट जोन बैठकबाट आजसम्म यहाँहरूको जे जति काम भएको छ त्यो रिपोर्टिङको रूपमा राखिदिनु हुनको निमित्त योभन्दा परिचय गरौँ। ल, योभन्दा अगाडि हाम्रो प्रमुख अतिथिज्यूले कार्यक्रम परिचयात्मक कार्यक्रमलाई पनि अगाडि बढाउनु भएको छ। म मेरो आफ्नो परिचयद्वारै परिचय कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले अघि नै भनेको छु, सबैलाई नमस्कार। मेरो नाम बदन भण्डारी हो। डिस्ट्रिक्ट 325 I नेपालको जोन 34 अन्तर्गतको जोन चेयरपर्सन। मेरो घर काभ्रे कोसीपारी भुम्लु गाउँपालिका 2 वडा सिमथली। पेसाले म इ-कमर्स व्यवसायी, अनलाइन सपिङ लगायत वस्तु बिक्री वितरण गर्छु। लाइन्समा 2017देखि निरन्तर लाइन्सको यात्रामा जोडिएको छु। धन्यवाद र परिचयलाई यताबाट अगाडि बढाउन चाहन्छु।
धन्यवाद, नमस्कार। म लायन लक्ष्मीप्रसाद कटेल। मेरो जन्मस्थान इलाम नगरपालिका वार्ड नम्बर 11 इलाम पर्दछ भने हालको बसोबास मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 3 गट्ठाघरमा बस्छु। म, मेरो मम्मी, मेरो श्रीमती र मेरो बाबु गरी हामी चारजनाको फ्यामिली छ र म लायनिजमको यात्रामा 2017देखि जोडिएको हो र म 2021को president Lions Club of Kathmandu Lord बुद्धको प्रेसिडेन्टको रूपमा कार्यरत रहेँ र त्यस पछाडि विभिन्न जोन रिजन हुँदै अहिले म क्लस्टर 9 अन्तर्गत क्लस्टर चिफको रूपमा कार्यरत छु र अन्य विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गरिराखेको छु। मेरो व्यवसाय भनेको कपडा र कस्मेटिकको व्यवसाय गरिराखेको छु। हस्, धन्यवाद, नमस्कार।
नमस्ते, मेरो नाम राजेश श्रेष्ठ। क्लस्टर 9 अन्तर्गत म रिजन चेयरपर्सन, रिजन 17को रिजन चेयरपर्सन। मेरो जन्मघर सिन्धुपाल्चोक बलेफी गाउँपालिका वडा नम्बर 4मा पर्छ। हाल चाहिँ म यतै नक्सालमै बस्छु र मेरो पेसा व्यवसाय चाहिँ होटल रेस्टुरेन्ट व्यवसाय र ट्रेनिङ इन्स्टिच्युट सञ्चालन गर्छु। हस्, धन्यवाद।
नमस्कार, म सुकलाल तामाङ। म यस वर्ष लाइन वर्ष 24-25को लायन्स अफ काठमाडौँ त्रिसिटीको अध्यक्ष। मेरो घर चापागाउँ ललितपुर। म हालको बसाइ मेरो चाबेल। मेरो पेसाले चाहिँ म निर्माण व्यवसाय। धन्यवाद।
नमस्ते, म Miral Bhusal, Lions Club of Kathmandu त्रिसिटीबाट। म 2018देखि लायन्स क्लबमा आबद्ध छु त्रिसिटीमा। अनि मेरो व्यवसाय चाहिँ म मिडिया लाइनमा काम गर्छु एज अ फ्रिलेन्सर, एक्टिभेसनहरू अनि इभेन्टहरू गर्छु। म चाहिँ हाँडी गाउँमै बस्छु। हस्, धन्यवाद।
नमस्कार सबैजनालाई। मेरो नाम सौरन दाहाल। घर चाहिँ मेरो स्थायी घर इटरी पर्छ। यहाँ अहिले बुङगमीमा बस्छु। व्यवसाय चाहिँ मेरो निर्माण व्यवसाय नै हो। हस्, धन्यवाद।
नमस्ते, म राजन रायमाझी। यो लायन्स क्लब डिस्ट्रिक्ट 325 I यो बुद्ध युनिभर्सल हाम्रो भर्खर जन्मेको छ, त्यसको सेकेन्ड भाइस प्रेसिडेन्ट भएको छु। अहिले नयाँ छ। म चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 7 चाङ्गाथली भन्छ, त्यहाँनिर बस्छु। पेसा व्यवसाय चाहिँ मेरो गफ गर्ने क्षेत्र छ। क्यानभास म्युजिक भन्ने एउटा अनलाइन टेलिभिजन खोलेको छु साना गाउँमा, त्यहाँ चाहिँ प्रोग्रामहरू चलाउँछु, कला साहित्य। अब अहिले नयाँ एउटा प्रोग्राम पनि चल्दैछ, सफलताका कुरा भन्ने। सफलताका कुरामा चाहिँ यस्तै तपाईँ हामी जस्तै बिजनेस व्यवसाय अनेक क्षेत्रसँग सम्बन्धित सफल व्यक्तित्वको भित्री मनका कुराहरू दर्शक श्रोताहरूलाई प्रस्तुत गर्ने र तपाईँ हाम्रा भित्री मनका कुराहरू अरूले सुनेर केही ऊर्जा महसुस गरून् भन्ने ध्येयले यो प्रोग्राम अब स्टार्ट गर्दैछु, सफलताका कुरा। यहाँहरूलाई पनि निम्तो आउन सक्छ मेरो प्रोग्राममा गफ गर्नको लागि है। क्यानभास म्युजिक चाहिँ मेरो युट्युब च्यानलबाट प्रोग्राम प्रसारण हुन्छ। हस्, धन्यवाद।
सबैलाई नमस्कार, म Gopal Kafle, Lions Club of Kathmandu Buddha युनिभर्सलको charter president. र यो लायनिजमको यात्रामा 2012 अप्रिलमा हामीले Lions Club of Biratnagar Unique भनेर डिस्ट्रिक्ट 325 A1 नेपालको चाहिँ नि लायन्स क्लब अफ विराटनगर युनिकमा 2012मा म चार्टर मेम्बरको रूपमा लायन्स क्लबमा आबद्ध छु, थिएँ भनौँ न, त्यसपछि त्यो सी भनौँ, सीबाट अहिले म फेरि ट्रान्सफर भएर अहिले आईमा चाहिँ हामीले यहाँ भर्खर मात्रै क्लब चार्टर गरेका छौँ। र अब यो पेसा व्यवसायले चाहिँ म एउटा पुरानो, निकै पुरानो नेपालमा 2060 सालदेखि हर्बल आयुर्वेद औषधि उत्पादनको क्षेत्रमा छु म 2060 सालदेखि, अहिले 20-21 वर्ष भएछ। र अब घर मेरो विराटनगर, त्योभन्दा पहिले सङ्खुवासभा, अनि अहिले चाहिँ यहाँ पनि छ होइन।
धन्यवाद, त्यति हुन्छ।
सबैजनालाई नमस्कार। मेरो नाम आरसी कोइराला, पुरा नाम चाहिँ सर्टिफिकेटमा चाहिँ रामचन्द्र कोइराला लेखिन्छ, आरसी भनेर चिनिन्छ। जन्मिएको तेह्रथुम जिल्ला, 15 वर्ष जति विराटनगर बसेर अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 सिफलमा बसिरहेको छु। यो Lions Club of Kathmandu Buddha युनिभर्सलको सचिव, पेसाको हिसाबमा एकाडेमिकसँग रिलेटेड स्कुल कलेज कन्सल्टेन्सीसँग आबद्ध छु। नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ चन्द्रेश काफ्ले। म यो Lions Club of Kathmandu Buddha युनिभर्सलको अहिले थर्ड भिपी छु र पेसाका हिसाबले भन्दा म चाहिँ सफ्टवेयर व्यवसायी, सफ्टवेयर कम्पनी छ हाम्रो बानेश्वरमा र विगत लगभग म आफै जोडिएर पनि 15 वर्ष जस्तो भयो। कम्पनी चाहिँ हामी लगभग 18-20 वर्षदेखि नै त्यो सञ्चालनमा आइराखेको छ र विशेष गरी यो सहकारी सम्बन्धी सफ्टवेयर चाहिँ हामी बनाउँछौँ र अहिले अब इ कमर्स भनिराख्नु भएको साथीहरू अलिअलि जोडिन चाहिँ खोज्दैछु त्यो सेक्टरमा। त्यही हो मेरो, धन्यवाद।
नमस्कार, म राधा शाह। अनि मेरो जन्मघर चाहिँ अर्घाखाँची, अहिले चाहिँ कपनमा र मेरो पेसाभन्दा ओम हस्पिटलमा कार्यरत छु। धन्यवाद।
नमस्कार, म रमेश नेउपाने। मेरो स्थायी घर चाहिँ ताप्लेजुङ, हाल बुढानीलकण्ठ नगरपालिका 10 नम्बर वार्डमा बस्छु। म Lions Club of Kathmandu Buddha युनिभर्सलको treasurer. धन्यवाद।
नमस्कार, म शिरोमणि पौडेल। मेरो घर चाहिँ जन्मघर खोटाङ, झापा हुँदै हाल यहाँ बसोबास। Lions Club of Kathmandu Buddha युनिभर्सलको vice president. व्यवसाय चाहिँ म चाइनाबाट आयात गर्छु अनि इ कमर्स
फर्स्ट भिपी।
सबैजनालाई नमस्कार। आजको यस डिस्ट्रिक्ट गभर्नर सेकेन्ड एडभाइजरी कमिटीको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण यहाँ पाल्नुभएका महानुभावहरूलाई फेरि पनि म नमस्कार गर्न चाहन्छु। मेरो नाम चाहिँ क्षितिज पौडेल, म Lions Club of Kathmandu Lord बुद्धको सचिव र पेसाले चाहिँ कन्सल्टेन्सी व्यवसाय र मेरो घर चाहिँ सर्लाही, पर्मानेन्ट घर चाहिँ सर्लाही जिल्लाको हरौँ नगरपालिका र हाल चाहिँ म यो गोकर्णेश्वर 5 अन्तर्गत नयाँ बस्ती एरियामा बस्छु। हस्, thank you.
सम्पूर्णमा नमस्ते। म Lions Club of Kathmandu Lord बुद्धको अहिले 24-25 को अध्यक्ष। मेरो नाम रूपबहादुर रावल र मेरो स्थायी ठेगाना कैलाली जिल्ला टिकापुर नगरपालिका हो र अहिले म 17-18 वर्षदेखि भक्तपुर मध्यपुर ठिमी नगरपालिका 3 मा बस्छु र मेरो पेसा भन्नुपर्दा कस्मेटिक उत्पादन र बिक्री वितरण गर्नेछ। धन्यवाद।
सबैलाई नमस्कार, म Biju Subedi, Lions Club of ट्रिसिटीको कोषाध्यक्ष। जन्मस्थान मेरो कुस्मा ठुलीपोखरी, फिलहाल बसाइ इमाडोल बोझेपोखरी।
नमस्कार, म Lions Suraj Lama, Lions Club of Kathmandu ट्रिसिटीको charter president. 2016मा हामीले चार्टर गरेको क्लब हो ट्रिसिटी। अनि अहिले डिस्ट्रिक्टमा चाहिँ म एडिसनल डिस्ट्रिक्ट कोअर्डिनेटर ह्युमेनिटी फर्स्टमा छु। अनि मेरो बसाइ कपन, व्यवसाय चाहिँ म एभिएसन कन्सल्टेन्ट हो। हामीले पाइलट ट्रेनिङ्स, एयरक्राफ्ट मेकानिक्स ट्रेनिङहरूको लागि बाहिर पनि पठाउँछौँ अनि बिजनेस कन्सल्टिङ पनि गर्छौँ हजुर। Thank you.
नमस्कार, म लायन विष्णु प्रसाद भण्डारी। मेरो home club Lions Club Lord Buddha र म 2010मा लायन्स क्लबमा प्रवेश गरेको हुँ। म पहिला सुरुमा लायन्स क्लब अफ काठमाडौँ गुल्मीमा थिएँ अनि त्यसपछि 2017मा अहिलेको सञ्चालक यहाँ क्लस्टर प्रमुख रूपरावल सर, ऋतिक सर सबै मिलेर अर्को नयाँ क्लब खोलेर हामी छुट्टै भएर डिस्ट्रिक्टका विभिन्न प्रोटोकल हुँदै म अहिले PRO and chief public relation अफिसरको रूपमा यहाँहरूको बिचमा छु। मेरो घर चाहिँ गुल्मी हो र बसाइ चाहिँ बुद्धनगर। पेसाले म हस्पिटालिटी एउटा कलेज पनि सञ्चालन गर्छु। धन्यवाद।
नमस्कार, म doctor KB Paudel, Lions Club of Lord बुद्धको थर्ड भिपी भन्नुपर्छ है, पदले चाहिँ त्यो छु। योभन्दा अगाडि चाहिँ बदन सर अध्यक्ष हुँदाखेरि म सचिव भएर अगाडि बढेको थियौँ। व्यवसायले म इ कमर्स व्यवसायी नै हो, खोपो अनलाइन सपिङ भन्ने एउटा